फुटबल इतिहासमा धेरै लिजेन्डहरू आए, तर किलियन एम्बापेले वर्ल्ड कप स्टेजलाई जुन तरिकाले अन गरे, त्यसरी कुनै पनि लिजेन्डले सायदै गर्न सकेका होलान्। वर्ल्ड कप जस्तो बिग स्टेजमा त्यसरी प्रदर्शन गर्नु भनेको मोडर्न फुटबलकै रेयर फेनोमेना हो। स्पिड, फुटबल मेन्टालिटी र बिग स्टेजमा निर्णायक प्रदर्शन गर्ने क्यापेसिटी, यी तीन कुरा एकैसाथ बोकेका खेलाडी बिरलै देखिन्छ र एम्बापे त्यसमध्येका एक हुन्। एम्बापेको नाम सुन्दा मात्र अपोनेन्ट डिफेन्डरहरूको मुटु जोडले धड्किन्छ, किनकि एम्बापे मैदानमा उत्रिने बित्तिकै खेल बदलिन्छ। पेलेपछि दोस्रो टिनेजरका रूपमा वर्ल्ड कप फाइनलमा गोल गरेर ट्रफी जिताउने हिरो हुन् एम्बापे। 2018मा हिस्ट्री क्रिएट अनि 2022मा फुटबल इतिहासलाई नै रिडिफाइन। यो भनेको कुनै संयोग होइन, एउटा एक्स्ट्रा अर्डिनरी खेलाडीको एक्स्ट्रा अर्डिनरी जर्नी हो। प्यारिसको बोन्डी उपनगरमा हुर्किएका एम्बापेको बाल्यकाल फुटबलकै वरिपरि बित्यो। उनका बुवा फुटबल कोच थिए, आमा पूर्व जिम्नास्ट। त्यही माहौलले उनलाई सानैदेखि एथलेटिक डिसिप्लिन र खेलप्रतिको जोस दियो। मोनाकोको एकाडेमीमा ट्रेनिङ लिँदै गर्दा उनको प्रतिभा यति चाँडो निखारियो कि रियल मड्रिड र चेल्सी जस्ता क्लबले उनलाई कैयौँ पटक एप्रोच गरे, तर एम्बापे आफ्नै गतिमा आफ्नै तरिकाले अघि बढे। मात्र 18 वर्षको उमेरमा सन् 2018को रसिया वर्ल्ड कपमा फ्रान्सको जर्सी लगाउँदा उनी पहिलो पटक संसारको नजरमा आए। त्यो टुर्नामेन्टमा उनले जुन म्याचुरिटी र सेल्फ कन्फिडेन्स देखाए, त्यो कुनै 18 वर्षको केटाले गर्ने जस्तो थिएन। फ्रान्सको वर्ल्ड च्याम्पियन बन्ने अभियानमा उनी टोलीका सबैभन्दा ट्यालेन्ट भएर निस्किए। फाइनलमा गोल गरेर उनले पेलेपछि दोस्रो टिनेजर भएर वर्ल्ड कप फाइनलमा गोल गर्ने इतिहास बनाए। त्यो टुर्नामेन्टमा उनले बेस्ट यङ प्लेयर अवार्ड पनि जिते र संसारले बुझ्यो कि फुटबलमा एउटा नयाँ युग सुरु भइसक्यो। तर सन् 2022को कतार वर्ल्ड कपमा एम्बापेले जे गरे, त्यो त झन् अविश्वसनीय थियो। फ्रान्सको टोली फाइनलमा गएर अर्जेन्टिनासँग भिड्दा एम्बापे एक्लैले खेल पल्टाउने प्रयास गरे र लगभग सफल पनि भए। फाइनलमा 3 गोल गर्दै उनले ह्याट्रिक पुरा गरे। सन् 1966मा जियोफ हर्स्टले इङ्ल्यान्डका लागि वर्ल्ड कप फाइनलमा ह्याट्रिक गोल गरेपछि पहिलो पटक कुनै खेलाडीले फाइनलमा यस्तो डेन्जर पर्फर्मेन्स गरेको थियो। पेनाल्टी सुटआउटमा फ्रान्सको हार भए पनि एम्बापेको व्यक्तिगत प्रदर्शनले संसारलाई सक पारिदिएको थियो। वर्ल्ड कप फाइनल्समा उनका 4 गोल छन्, सन् 2018मा 1 र सन् 2022मा 3, जुन वर्ल्ड कप फाइनल हिस्ट्रीकै हाइएस्ट इन्डिभिजुअल गोल पनि हो। प्रेसरको पिक मोमेन्टमा यस्तो पर्फर्मेन्स दिनुले पनि उनलाई ट्रुली क्लच प्लेयर बनाउँछ। ओभरअल उनले 14 म्याचेसमा 12 वर्ल्ड कप गोल्स गरेका छन्, जसले उनलाई ब्राजिलका पेलेसँग जोइन्ट सिक्स्थ हाइएस्ट स्कोरर बनाउँछ। मात्र 24 वर्ष नपुग्दै 7 वर्ल्ड कप गोल गरेर पेलेको त्यो रेकर्ड इक्वाल गर्नु, त्यो सुन्दा नै रोमाञ्चित हुन्छ। नकआउट स्टेजमा मात्र 8 गोल गर्दै उनले ब्राजिलका रोनाल्डोको लेभल बराबरी गरे, जो आफैमा एउटा असाधारण उपलब्धि पनि हो। सन् 2022मा उनले गोल्डेन बुट जिते 8 गोलसहित। सन् 2002 पछि पहिलो प्लेयर भएर जसले एकै टुर्नामेन्टमा 7 वा सोभन्दा बढी गोल्स गरे। यो स्ट्याटिस्टिकले मात्र उनको ग्रेटनेस बुझाउन पुग्दैन, तर यी नम्बर्स हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, एम्बापे वर्ल्ड कप स्टेजमा जति ठुलो प्रेसर हुन्छ, उति नै राम्रो खेल्छन्। उनको खेलको सबैभन्दा डरलाग्दो पाटो भनेको उनको स्पिड हो। प्रति घन्टा 36 किलोमिटरको रेसियोभन्दा बढी स्पिडमा दगुर्न सक्ने। उनले मैदानमा आफै डाइमेन्सन थप्छन्, तर स्पिडमा मात्र होइन, एम्बापेको टेक्निकल स्किल, फिनिसिङ र दुवै खुट्टाले गोल गर्ने क्षमताले उनलाई कम्प्लिट फरवार्ड बनाउँछ। विपक्षी डिफेन्डर उनीसँग वान भर्सेस वानमा जुझ्न डराउँछन्। पिएसजीमा लियोनल मेसी र नेमार जस्ता लिजेन्डसँग खेल्दा पनि एम्बापेको स्टार पावर कहिले ओझेलमा परेन, बरु उनले आफ्नो एउटा छुट्टै पहिचान बनाए। पिएसजीको टप स्कोरर बन्नु मात्र होइन, लिग वानको अल टाइम टप स्कोरर। यी उपलब्धिहरूले उनको कन्सिस्टेन्सीको कथा सुनाउँछन्। मैदान बाहिर पनि एम्बापे उत्तिकै चर्चामा छन्। उनले आफ्नो वर्ल्ड कप बोनस पुरै फ्रेन्च युथ क्लब डेभलपमेन्टमा डोनेट गर्छन्। रेसिजम विरुद्ध खुलेर बोल्ने, युथ प्लेयरलाई इन्सपायर गर्ने, यी कुराहरूले उनलाई केवल फुटबल स्टार होइन, एउटा रोल मोडल बनाउँछ। बोन्डीको सडकबाट उठेका एम्बापेले आज संसारभरिका लाखौँ युवालाई सपना देखाउन सिकाइरहेका छन्। अब वर्ल्ड कपमा फ्रान्स लगातार तेस्रो पटक फाइनल खेल्ने दाउमा छ। अझ फ्रान्स एकपटक फेरि टाइटलको प्रबल दावेदार छ र एम्बापे एकपटक फेरि त्यो टोलीको सबैभन्दा खतरनाक हतियार हुनेछन्, किनकि अघिल्लो वर्ल्ड कपको फाइनलसम्म पुगेर वर्ल्ड कपको ट्रफी हात नलागेको पीडाले उनलाई अझ ड्राइभ गर्छ। Let's play Nepal. Like, share and subscribe.